टिका लाउँदाखेरि चाहिँ खाली पेट खाली मुख नै जुठो मुख नगरिकन शुद्ध मुखले नै पूजा गर्नुपर्दो रहेछ, मतलब टिकाहरू लगाइदिनु पर्दो रहेछ। चाहिँ अनि खाना नि तलैदेखि लिएको छु क्या मिठो मिठो दाजुको रेसिपी। पहिला चाहिँ दाजुले कहिले खाना बनाउनु हुन्न थियो, यसपालि त खाना बनाउनु भएछ, भाउजूले बनाउनु भएन रहेछ, मतलब भाउजू यता त्यता त्यस्तै हो होइन। सो दाजुले बनाउनु भएको रहेछ खानाहरू। ला यो साल चाहिँ मजाले अडिरहेको छ यति बेलासम्म, अहिले कति बेला झर्छ थाहा छैन। हामी चाहिँ राई हो, सो हाम्रो चाहिँ व्हाइट कलरको हुन्छ टिका। सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई सुस्मिता राई होङसिङ युट्युब च्यानलको न्यू भिडियोमा। न्यू भिडियोको साथमा म हजुरहरूकै प्यारी सुस्मिता चाहिँ उपस्थित भइसकेको छु। अनि मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ म यसपालि चाहिँ दसैँमा पहाड निस्किनँ नि त, अनि बाहर निस्किनँ। सो गाइजहरू, अनि म यतै धरानतिरै बसेको थिएँ, सबैजना फ्यामिली मासतिर जानुभएको थियो। अनि एकजना दाइ चाहिँ काठमाडौँतिर हुनुहुन्थ्यो क्या, मेरो मामली दाइ हो। अनि काठमाडौँतिर हुनुहुन्थ्यो। अनि यता आइसक्नु भएको 1 मन्थ जति भएछ। अनि म थाहा थिएन, हामी चाहिँ बिचमा बोलेको थिएनौँ। अनि दाइले पनि सोच्नु भएछ कि म बाहिर निस्केको छु भनेर। मैले सोचेँ कि दाइहरू उतै केटिएमतिरै हुनुहुन्छ भनेर, तर आइसक्नु भएको रहेछ। अनि त्यसपछि बाटो मेरो चाहिँ दसैँको दिन चाहिँ टिका लाउनु भएन, उहाँहरू चाहिँ ससुराल जानुभएको थियो। अनि बुनु नै मासतिर गएको छ पहाड भन्ने सोच्नु भएछ उहाँहरूले। अनि हाम्रो कल भएको थिएन ठ्याक्क। अनि भाउजूले अनि बहिनी त यतै छ होला हौ भनेर सोच्नुभयो कि कसरी होइन, त्यस्तै होइन भाउजू, तपाईँले नि हेर्नुहुन्छ होइन, दाजु भाउजूले नि हेर्नुहुन्छ। अनि त्यसपछि बाटो उहाँहरूले मलाई कल गरेर हिजैदेखि बोलाउँदै हुनुहुन्थ्यो। अनि पानी परेको परेकै परेको परेको गरेर म चाहिँ जानु पाइनँ। सो गाइज, आज चाहिँ पुगेर अनि आइसकेँ म चाहिँ। अनि त्यसपछि बाटो मैले जाँदाखेरि पनि केही भिडियो गरिनँ। अनि वहाँनिर पुगिसकेपछि एकैचोटि मैले त्यहाँ दाजुहरूको घरमा पुगिसकेपछि मात्रै मैले देखाएँ। अनि त्यो पनि मजाले केही पनि गरिनँ मैले चाहिँ, अनि जस्ट देखाएको छु। अनि त्यसपछि बाटो म चाहिँ टिका लगाएर आइसकेँ। अनि यसपालिको दसैँमा चाहिँ 82 सालको दसैँमा चाहिँ मेरो दोस्रो दिन तेस्रो दिन भयो टिका लाउने दिन। मलाई दोस्रो दिन नै बोलाउँदै हुनुहुन्थ्यो, पानी परेको परेको गर्दा म जानु पाइनँ। अनि आज तेस्रो दिन पनि बिहानदेखि जानु खोजेको, पानी परेर। सो गाइज, म चाहिँ 3 बजीतिर चाहिँ जान सफल भएँ। अनि अहिले चाहिँ आइसकेको छु। अनि त्यसपछिबाट हजुरहरूको दसैँ कस्तो भयो है, अनि सबैजनाको एकदमै रमाइलो भयो होला, अनि हुँदै पनि होला हजुरहरू। अनि दसैँ त 5 दिन हो, त्यही पनि अनि के भन्छ पाहुना लाग्दै हुनुहुन्छ होला, अनि पाहुना आउँदै पनि हुनुहुन्छ होला। हजुरहरूलाई अनि ढिलै भए पनि सबैजनालाई, मेरो भ्युवर्सहरू हुनुहुन्छ जतिजना, उहाँहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि मैले पनि टिका चाहिँ लगाइसकेँ। हामी चाहिँ राई हो, सो हाम्रो चाहिँ व्हाइट कलरको हुन्छ टिका है। अनि यो साल चाहिँ मजाले अडिरहेको छ यति बेलासम्म, अहिले कति बेला झर्छ थाहा छैन होइन। अनि त्यसपछि बाटो अहिलेलाई चाहिँ यति। अनि त्यसपछिबाट म चाहिँ यो तल टिका लगाएको भिडियोहरू चाहिँ यो पछि अपलोड मतलब यो पछि लगाइदिन्छु, अनि हजुरहरूले हेर्नुहोला। दाजुले मलाई टिका लगाइदिनु भएको हो। अनि त्यसपछिबाट हाम्रो चाहिँ सानो स्मल सिम्पल स्मल खालको दसैँ भयो मेरो चाहिँ। यति हो। ल अब चाहिँ यो पछाडिको भिडियो हजुरहरूले टिका लगाएको हेरिदिनु होला, थोरै छ।
आज खानकी चाहिँ के के छ थाहा छैन। दाजुले चाहिँ मलाई टिका लगाएर खाना खानु भनेर चाहिँ हो उयो के अरे खाना ए टिका लगाएर खाना खानु भनेर अरे।
भेजिटेबल हो सबै।
अहिलेसम्म कति 4 बज्नु आँटिसक्यो, 3:30 भइसक्यो, यति बेलासम्म भोकै यत्तिको चाहिँ हुनु पऱ्यो। अब मलाई पाप चाहिँ नलागोस्, पानी परेर म ढिला आएको हो। यता मेरो साथी छिन् होइन, आज सबै भेजी अरे। ल त्यो पनि दाजुले बनाउनु भएको। अनि उहाँ हाम्रो भाउजू हो,
भेज अनि दाजुले स्पेसल बनाएको थियो नि, अचारसँग भात खाने हो।
अनि भेजिटेरियन अनि म बनाउनु भएको भए त अनि आलुदमहरू बनाइदिन्थ्यो।
अचारसँग भए हुन्छ। हजुरहरूले हेर्नुभयो नि हामीले टिका लगाएको, मैले टिका लगाएको, दाजुले लगाइदिनु भयो, हेर्नुभयो होला। अनि त्यसपछि बाटो भाउजूले भिडियो बनाइदिनु भयो। सो भाउजू आउनु भएन, तर मैले भाउजू पनि थोरै देखाएको, मजाले खिच्न पाइनँ। मैले भ्लग बनाउँछु भनेर सोचेको थिइनँ। उहाँ पुगेपछि चाहिँ दिमागमा कस्तो आएन, होइन यो त लिनुपर्छ भन्ने भयो क्या। अनि ला गाइजहरू लाइन गयो, म चाहिँ बाहिर जाँदैछु, उज्यालो उज्यालो छ नि त बाहिर चाहिँ। अनि बाहिर जाँदैछु, लाइन गइ त गयो, के गर्नु। अनि फेरि पानी पर्नु थालेछ क्या। अनि त्यसपछि बाटो हाम्रो चाहिँ यस्तै भयो दसैँ चाहिँ। अनि हजुरहरूको चाहिँ एकदमै रमाइलो हुँदै होला। त्यसपछि एउटा के भन्नु, अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ हेरेर चाहिँ मजाले प्रतिक्रिया दिनुहोला। अनि सब्सक्राइब पनि जतिजनाले हेर्नुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस् न प्लिज भन्न चाहन्छु। अनि त्यसपछिबाट यहाँ घरमा चाहिँ कोही पनि हुनुहुन्न, घरबेटी दिदीहरू नै पाहुना लाग्नु जानुभएको छ आफन्तकोतिर। म एक्लै छु। सो गाइज यताउता गर्दै बस्दैछु। अब चाहिँ मैले चाहिँ अनि खाना नि तलैदेखि लिएको छु क्या, मिठो मिठो दाजुको रेसिपी। पहिला चाहिँ दाजुले कहिले खाना बनाउनु हुन्न थियो, यसपालि त खाना बनाउनु भएछ, भाउजूले बनाउनु भएन रहेछ, मतलब भाउजू यता त्यता त्यस्तै हो होइन। सो दाजुले बनाउनु भएको रहेछ खानाहरू। अनि कस्तो क्या, अनि टिका लाउँदाखेरि चाहिँ खाली पेट खाली मुख नै जुठो मुख नगरिकन शुद्ध मुखले नै पूजा गर्नुपर्दो रहेछ, मतलब टिकाहरू लगाइदिनु पर्दो रहेछ। अनि त्यति बेलासम्म क्या बिहानदेखिको अघि 3 बजी लगभग टिका लाउँदै यता त्यता गर्दा 3:30 नै भइसक्यो। 3:30 बजीसम्म दाजु केही नखाइकन बसेर मलाई टिका लगाइदिनु भयो। अनि यस्तै हो, उहाँ चाहिँ मेरो मामली दाजु हो, मामाहरू सबै बाहिर निस्किनु भएको छ। अनि यति नै, अब हजुरहरूले मेरो भिडियो हेर्दै इन्जोय गर्नुभयो होला भन्न चाहन्छु। अनि सबैजनाले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु ल प्लिज गाइजहरू। अनि आजको मिनी मिनी भ्लग जस्तै चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Okay, bye bye, happy Dashain, I love you, thank you, bye bye.